अचम्मै उल्का भएको छ, जहाँ चाहिँ भर्खरै जन्मेको गाईको बाछाले चाहिँ दुध दिन थालेको। दैनिक कति जति आउनुहुन्छ दर्शन गर्न?
गौमाता पैदा भएको छ।
गौमाता हो, लक्ष्मी माता, लक्ष्मी स्वरूप आउनु भएको।
सपनामा देखेँ भन्दैन, सपनामा देख्नुभयो तपाईँले? थाहा भयो।
बसेको थियो अनि दुध चुहिरहेको थियो।
धेरै राम्रो लाग्यो नि, विष्णु भगवानको लक्ष्मी हो नि यो त।
सब्सक्राइब चाहिँ को कसले गरिरहेछ थाहा छैन है फेरि। सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 11 यो जुन मधुबन भन्ने ठाउँमा आएको छु। तपाईँहरूले केही दिनदेखि देखिराख्नु भएको छ कि भर्खरै जन्मेको गाईको बाछीले चाहिँ दुध दिन थाल्यो भन्ने न्युजहरू छ्यापछ्याप्ती सुनिराख्नु भएको छ र म सोही चिजलाई चाहिँ देखाउनको लागि प्रत्यक्ष उक्त स्थानमै आएको छु र यहाँनिर चाहिँ उक्त गाईको धनी हुनुहुन्छ। बरा क्षेत्र चाहिँ हो? ए साँच्ची त म त रामधुनीबाट आएँ नि त। होइन, रामधुनी नजिकै हो। ओके दर्शकबिन नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर म बरा क्षेत्र नगरपालिका वडा नम्बर 11 को यो मधुबन भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ यहाँ अचम्मै उल्का भएको छ, जहाँ चाहिँ भर्खरै जन्मेको गाईको बाछाले चाहिँ दुध दिन थालेको छ। सानो बाछाको थुनबाट चाहिँ दुध चुन थालिसकेपछि यहाँनिर चाहिँ देश विदेशबाट चाहिँ धेरै चाहिँ यहाँ उक्त बाछालाई हेर्नको निम्ति आउनेको एउटा घुइँचो लागेको छ र धेरैजनाले चाहिँ भगवानको अवतारमा चाहिँ एउटा गाईको बाछी पैदा भयो भनेर चाहिँ दर्शन गरिराख्नु भएको छ। र यहाँ उक्त गाईको धनी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया राख्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते, सरिता मेहता,
यो ठ्याक्कै कुन ठाउँमा पर्छ लोकेसन?
बराह नगरपालिका 11, पुरानो चाहिँ साबिक मधुबन 2, अनि यहाँ सलेस मन्दिर नजिकै छैन।
सलेस मन्दिर नजिकै।
हजुर
यहाँ त अचम्मै भएछ नि त हजुरहरूको घरमा त है।
हजुर,
कहिले बिहाको यो गाई?
वैशाख 30 गते,
वैशाख 30 गते भनेपछि आज जेठ 9 गते होइन, 11 दिनको भयो।
11 दिन भयो।
तर बाछो त हेर्दाखेरि पनि निकै ठुलो देखिन्छ नि, यस्तै ठुलै जन्मेको थियो कि एक्कासी?
ठुलो, योभन्दा अलि सानो थियो।
ए कति दिनदेखि चाहिँ तपाईँहरूलाई यसले पनि दुध दिँदो रहेछ भन्ने थाहा भयो?
6 दिन पछाडि।
6 दिन पछाडि। कसरी थाहा पाउनुभयो?
यहाँ यसरी नै बसेको थियो होइन, अनि दुध चुहिराखेको थियो, यसको खुट्टामा पोखिएको थियो, अनि देखेको दुध चुहे कहाँबाट आउँदैछ दुध, अनि हेर्दा चाहिँ यही बाछीको यो थनबाट दुध चुहिरहेछ।
हजुर। ए हेर्दाखेरि पनि साह्रै राम्रो। यसको नरन गरिदिनु भयो?
हजुर नाइ,
नरन गरिदिनु भयो? नाम के राख्नु भएको छ अहिले चाहिँ?
रानी सुन्दरी।
रानी सुन्दरी।
हजुर,
हेर्दाखेरि पनि साह्रै नै राम्रो देख्न सक्नुहुन्छ दर्शक पनि। यहाँनिर चाहिँ निकैजना आउनुभएको छ यो बाछोलाई हेर्नको लागि। अत्यन्तै सुन्दर, हेर्दाखेरि पनि सुन्दर, रानी सुन्दरी नाम पनि।
मेरो बाबुले राखेको हो रानी सुन्दरी, जन्मेदिनदेखि नै रानी सुन्दरी भनेर भनेर बोलाएको।
तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। र उतापट्टि देख्न सक्नुहुन्छ भेटी प्रशस्तै चढाइराख्नु भएको छ र यहाँनिर धेरै टाढा टाढाबाट पनि आउनुभयो यसलाई चाहिँ दर्शन गर्नको लागि, हेर्नको लागि, योसँग सेल्फी टिकटक बनाउनको लागि, फोटो खिच्नको लागि भन्ने कुरा छ। र प्रत्यक्ष यहाँ देखि पनि राख्नु भएको छ, दर्शन गरिराख्नु भएको छ। यो चाहिँ यसलाई हेर्नको लागि भनेर चाहिँ ठ्याक्कै कुन दिनदेखि चाहिँ मान्छेहरू यहाँनिर आउन थाल्नुभयो?
जुन दिनदेखि दुध आयो नि, अनि 3-4 बजे त थाहा भयो होइन।
हजुर
थाहा त बिहान हामीलाई भएको, अनि डक्टर आएर यो हेरचेक भयो यसको, अनि डक्टरले गएर उता मिडियामा योमा हालिदिनु, फेसबुकमा हालिदिनु भयो, टिकटकमा हालिदिनु भयो।
हजुर हजुर।
त्यस पछाडि बिहानदेखि सुरु भयो।
ए मान्छे आजसम्म टुटेको छैन?
छैन, बढेकै छ,
ए दैनिक कति जति आउनुहुन्छ दर्शन गर्न यो बाछालाई
अब भन्नै सकिँदैन।
है? भनेपछि यतिकै हो, क्यामेरा वरिपरि घुमाउनु त सर। यहाँनिर चाहिँ यो जुन यति भिडभाड देखिराख्नु भएको छ यहीँ फ्रेममा वरिपरि बार लाउनु भएको रहेछ नि, किन?
हेर्नलाई।
भनेपछि हेर्न सजिलो हुन्छ यहाँ भिडभाड नहोस् भनेर।
पहिला सुरु दिन हामीले यस्तो लगाएको थिएन होइन, अनि आउँदा अब कसलाई रोक्नु कसलाई के भन्नु, सबैलाई आएर यो दुध तान्ने
ए अँ आउँदो रहेछ कि रहन्छ भनेर।
तान्थ्यो होइन। अनि उसको पनि सुरक्षा चाहियो नि, त्यही कारणले पछाडि गरेर यसलाई केही नहोस्, अप्ठ्यारो नपरोस् भनेर हामीले यो घेरा लगाएको होइन।
हो।
र पनि अहिले पनि मान्छेहरू मानिरहेको छैन। अब आउनुहुन्छ, चलाइदिनुहुन्छ।
चलाइदिनुहुन्छ होइन। अब अघि पनि यहाँनिर अब धेरै चाहिँ सुमसुम्याएर कता के गर्दै हुनुहुन्थ्यो, मलाई पनि अलिक
यसले फेरि रेस्ट पाइरहेको छैन यसले पनि।
ज्ञानी रहेछ है रानी सुन्दरी। यस्तै ज्ञानी हो पहिलेदेखि?
यस्तै थियो।
साह्रै ज्ञानी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र एकदमै क्या इमान्दार भएर बसेको छ यहाँ, जति मान्छे आए पनि उसलाई टेन्सनै छैन।
छैन, दिन्छ, खान्छ।
दुध खान्छ। यो सस्ता थियो पहिलादेखि नै, यस्तै राम्रै हो।
सस्तै।
ए के भन्दै हुनुहुन्छ त यहाँ आउनेहरू, के भन्नुहुन्छ?
लक्ष्मी माता हो भनेर भन्नुहुन्छ।
भनेपछि तपाईँको घरमा लक्ष्मी माताको उपस्थिति भयो। हेर्नुहोस् है दर्शकबिन, लक्ष्मी माताको आगमन भए सँगसँगै अब तपाईँहरूको घरमा चाहिँ खुसीको बहार छाओस्, शुभकामना। उहाँ तपाईँहरू हो दुईजना, आउनु न त यहाँ पनि आउनु त, लु उभिनु न उभिनु, तपाईँको पनि केही कुरा यसो चाहिँ राखौँ न। यहाँनिर चाहिँ दाई पनि हुनुहुन्छ, के नाम दाई तपाईँको चाहिँ?
मेरो नाम जयप्रकाश मेहता।
ए उहाँको चाहिँ श्रीमान।
उहाँको श्रीमान।
को को हुनुहुन्छ घरमा तपाईँहरूको?
घरमा मेरो बुवा, भाउजू, दाई, म अनि मेरो श्रीमती, मेरो दुईवटा नानी, दाजुको एउटा नानी।
ए यो बाछो कति कति बेते हो यो गाई? यो पछाडि देखेको गाई हो नि त यसको माउ?
म किनेर ल्याएको पोहोर पराल होइन। अब यो उता चाहिँ दुईपल्ट ब्याएको, मेरो घरमा चाहिँ यो फर्स्टचोटि ब्याएको।
फर्स्टचोटि।
हजुर।
कतिवटा गाई पाल्नु भएको छ? गाई फर्मै छ कि क्या हो हजुर?
फर्म छैन हजुर, यही एउटा दुध खानालाई पालेको।
ए
सुरुमा भैँसी थियो 4-5 वटा, त्यो सबै बेचेर दुध खानको लागि मात्रै एउटा गाई पालेको।
भनेपछि दुध खानाको लागि एउटा गाई ल्याउनु भएको थियो, चमत्कारै भयो अहिले।
अब के भन्नु, अब
घरमा चाहिँ यहाँ भ्याइ नभ्याइ छ तपाईँहरूलाई बाछो देखाउनको लागि।
बाछो देखाउनु भन्दा पनि यो बाछोले चाहिँ जोगाउन चाहिँ गाह्रो भइरहेछ।
ल सबैजना हाँस्नुभयो, भनेपछि गाह्रो अवस्था आइसक्यो अहिले।
अब त्यहाँ अब दिनमा अब तपाईँ हेर्नुभयो 1 घन्टादेखि यहाँ बस्नुभएछ होइन, धेर भइसक्यो, कति मान्छे आइयो कति गयो।
कहाँ एक घन्टा धेर भइसक्यो म त।
अब सबैजनाले एक एकचोटि छाम्न थाल्यो भने त यसलाई इन्फेक्सन हुन्छ, भोलि यो बिरामी हुन्छ, यसलाई त अनि बाँच्न त सजिलो भएन।
हो हो सही हो त हो।
अब भोलिदेखि अझै यो घेराबेरा चाहिँ अझै कडा रूपमा गर्छु।
अब आजदेखि त तिरपाल पनि टाङ्न थालिसक्नुभयो।
अब यहाँ घाम आउँछ, यहाँसम्म घाम आइहाल्छ, अब तिरपाल मान्छेहरू हुन्छ, घाममा हुन्छ, त्यही भएर तिरपाल सिरपाल त
भनेपछि अब तपाईँहरूलाई मान्छेहरूको उपस्थिति अझै बाक्लो हुन्छ भन्ने लागेर चाहिँ पुरै तिरपाल पनि टाँगिसक्नुभयो।
हजुर।
के सोच्नु भएको छ त अब तपाईँहरूले? यतिकै जहिले भइराख्ला होइन, अब पछिसम्म बाछै गायब भइदियो भने फेरि के गर्ने?
अब त्यो अहिलेसम्म हामी त्यस्तो केही सोचेको छैन, हामी यो कहिले सोचेको पनि थिएन कि यस्तो हुन्छ भनेर। त्यो जन्मेदेखि नै थुन आएकै हो सँगै होइन,
भनेपछि जन्मिने बित्तिकै पनि थुन थियो?
थुन थियो होइन, तर हामीले वास्ता गरेनौँ, यो थुन छ ठुलो भएपछि त्यो आफै हराउँछ भन्ने लागेको थियो होइन।
ए अँ अँ सानो बच्चाको होइन।
दुध आउँछ भन्ने चाहिँ थाहा थिएन, हामी वास्ता पनि गरिनँ। यो बसिराखेको बेलामा यसको थुनबाट दुध निस्केर भुइँमा पोखिराखेको थियो होइन।
ला हजुर
अब म यसलाई यहाँ हेर्न आएपछि यो दुध कसले यहाँ पोखिदियो भनेर हेर्छु त यसैको थुनबाट निस्किराखेको छ।
अँ
उठाएर यसरी थुन छाम्दाखेरि हातमा दुधै दुध भयो। तुरन्तै डक्टरलाई सम्पर्क गरेर कोशी गाउँपालिकाको डक्टर आउनुभयो, उहाँले सिसाको ग्लासमा दुध तानेर फोटो गरेर उहाँ जिल्ला पठाउनु भयो।
ए अँ
जिल्लाबाट 4:30 बजे, 4 4:30 बजेतिर टिमै आउनुभयो।
हजुर।
उहाँहरूले पनि फोटो हेर्नुभयो, तान्नुभयो। उहाँहरूले नै गएर इनरवाको मिडियामा गएर त्यो फोटो र भिडियो दियो। उहाँबाट भाइरल हुने बित्तिकै त त्यसको भोलिपल्टदेखि यहाँ मान्छे हेर्ने घुइँचो लाग्न थाल्यो।
भनेपछि यसको जुन दुध आएको छ त्यो दुध चाहिँ कस्तो खालको छ? जुन नर्मल्ली ठुलो गाईको दुध जस्तै छ त्यसको जुन क्वालिटी
नर्मली गाई जस्तै छ, क्वालिटी सब सेतो एकदम दुध जस्तै।
सेतो त छ, तर त्यो कतिको त्यो खाना हुने खालको छ कि त्यो ल्याब टेस्ट भयो होला नि?
त्यो अब त्यहाँको
डक्टरले त ल्याब टेस्ट गर्नुभयो होला दुध कुन प्रकारको छ भनेर।
अब त्यो डक्टरले नार्को टेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो आँगनमै आएर गर्नुभयो।
हजुर।
अब हाम्रो हुन्छ भने भोलि पर्सि टिम आउँछ होइन, यसको ब्लड तानेर स्याम्पल हामीले पठाउँछु, नार्को टेस्ट भएर आउँछ यसको। तर अहिलेसम्म डक्टर साहबहरू कुनै कोही पनि यहाँसम्म अहिले आइपुग्नु भएको छैन, स्याम्पल लिनलाई चाहिँ आउनु भएको छैन।
यो त जन्मिँदैखेरि पनि अरू बाछाभन्दा अलि ठुलो जन्मेको रहेछ नि त हो।
ठुलो हुन्छ त्यो
तपाईँलाई त्यस्तो अलिक ठुलो जन्मियो त भन्ने त्यस्तो अलिकति मनमा त्यस्तो केही फिल लागेको थियो कि थिएन?
होइन। अब त्यो त अब ठुलो कुनै कुनै हुन्छ
गाई त सानै छ, सानै जातिको रहेछ।
होइन, त्यो अब ठुलो हुने त अब त्यो स्वाभाविक कुरा हो कि, तर त्यो गाईले बियाउन नसकेर डक्टरले तानेर निकालेको यो बच्चालाई।
ए त्यसो चाहिँ हो।
अनि डक्टरले अब यो थुन आए पनि अब दुध आएको थाहा पाएपछि पनि डक्टरहरूले ठिक छ यसलाई धेरै नछुनु, तातो पानीले सेक्नु, मजाले कुनै एकजना धेरै हात नलगाउनु, इन्फेक्सन हुन्छ, भोलि गएर त्यहाँ घाउ भइदियो भने यो कुनै काम लाग्दैन, फेरि गाई बन्न सक्दैन।
यसको जुन बाउ भनौँ न, यसको बाउ चाहिँ
भ्याक्सिनबाट आएको,
ए कस्तो थियो भन्नु, भ्याक्सिनबाट हो?
भ्याक्सिनबाट।
ए भ्याक्सिनबाट चाहिँ भनेपछि मेडिकल मतलब भेटनेरीबाटै गरेको थियो।
हजुर हजुर।
ए अहिले यो कति दिनको भयो?
यो 11 दिनको।
11 दिन। तर हामीले नर्मल्ली हाम्रो पहाडतिरको गाईको त लगभग त्यस्तै 4-5 महिनाको जस्तो देखिन्छ हेर्दाखेरि। पहाडको लोकल गाईको चाहिँ साना खालका गाईको चाहिँ 4-5 महिनाको जस्तो देखिन्छ, तर यो बल्ल 11 दिनको भएको छ। भनेपछि तपाईँहरूलाई कस्तो लागिरहेछ, यो के भयो?
अब के भन्नु, निशब्द छु,
अचम्मै लाग्दो भयो होइन?
अचम्मै लाग्यो।
तपाईँहरूको त झन् यो पवित्र भूमि, देवभूमि, तपाईँहरूको पनि हामी सबै नेपालीको चाहिँ यो विशेष गरी यो सुनसरी बराह क्षेत्र हेर्नु है, रामधुनी त झन् रामधुनीको बारेमा त झन् त्यहाँ अचम्मै लाग्दो छ। अब त्यहाँ रामधुनीमा चाहिँ मैले अस्ति भर्खर थाहा पाएँ 2 महिना अगाडि, सालको रुखमा आँप फल्दो रहेछ।
छ, अहिले पनि फलिरहेछ।
भनेपछि सालको रुखमा आँप फल्छ, यहीँ नजिकै छ रामधुनी, त्यस्तै 3-4 किलोमिटर 5 होला होइन। त्यस्तै अब सानो बाछोले दुध दिन थाल्यो। अब हेर्नु यहाँ सालको रुखले आँप दिन्छ भने जस्तै बाछीले दुध दिन्छ सानो भर्खर जन्मिने बित्तिकैले। यो अचम्म लाग्दो यही कुरो चाहिँ यही संयोग यही ठाउँमा यही भूमिमा मिल्नु भनेको चाहिँ केही न केही रहस्यै छ। यसमा चाहिँ धामी झाँक्रीहरूले त्यस्तो केही पत्ता लगाउनु भएको छ कि छैन, यस्तो केही हो भनेर?
अहिले त्यस्तो केही लागेको त्यस्तो हामी केही चासो पनि राखेको छैन अहिलेसम्म। धामी झाँक्री कुनै कसैलाई पनि सोधेको पनि छैन, मगाएको पनि छैन।
ए अनि डाक्टरले त फेरि हर्मनको जुन हर्मनको गडबडीले पनि भन्ने पनि कुरा गर्दछ नि।
त्यस्तोहरू आउँछ कि, तर हर्मोनले गर्दाखेरि अब मान्छेले पनि हर्मोन हुन्छ, मान्छेले हर्मोन भएपछि त्यसको कुनै अङ्ग ठुलो हुन्छ होइन, तर त्यसमा ठिक छ, अब हर्मोनको कारणले यसको थुन ठुलो भयो, तर दुध चाहिँ कसरी आयो?
हजुर हजुर।
आश्चर्यको कुरा चाहिँ यो छ।
त्यही त, थुन ठुलो भयो, दुधै आउँछ फेरि। अब दुध पनि पिउन योग्य दुध भनेपछि त अचम्मै भयो नि त यो त होइन। माउको दुध चाहिँ कति आउँछ?
माउको दुध अहिले त त्यो 11 दिन भएको छ, 1.5-2 लिटर जति निकालिरहेको छौँ हामी।
2 लिटर जति दिनु पर्यो।
अब उसलाई पनि त खानालाई छोड्नु पऱ्यो, घाँस खाँदैन बिचरा, दुध मात्रै खान्छ।
हेर्दाखेरि घाँस खाने जस्तो देखिन्छ तर खाँदैन, दुध मात्रै खान्छ। एकदमै ज्ञानी, सुन्दरी होइन, रानी सुन्दरी नाम है।
मेरो छोराले राखेको नाम।
छोरा कतिजना हो? छोराछोरी कति?
छोरा मेरो दुईवटा छ, दाईको एउटा।
ए भनेपछि छोराहरूले नि प्यारो मान्छन् है।
मान्छ मान्छ।
यसलाई त धेरै माया गरेर राख्नु भएको रहेछ नि त।
के
अनि
भिड भएर मेरो छोराहरूले खेल्न पाएको छैन। जब थाहा थिएन, भिड नलागेको बेला 6 दिन अगाडि दिनमा 4 चोटि 5 चोटि योसँग खेल्थ्यो।
हेर्नु त,
अहिले अब यो भिड भएको कारणले ऊ खेल्नै पाइरहेको छैन।
यहाँ त पङ्खा लाएर राख्नुभएको छ त है।
यसको अब राति पनि पङ्खामा राख्नुपर्छ, मच्छरले टोक्छ।
गर्मीले मच्छरले धेरै माया गर्नुभएको छ यसलाई, गर्नु परिगयो नि होइन।
माया त अब गरिहाल्छ, सानो नानी छ, हेर्दा माया लाग्छ।
अनि भाउजू तपाईँ त ढुक्कै हम्केर बसिराख्नु भएको छ त,
अब झिङ्गा लागेर छ, केही इन्फेक्सन भयो भने टेन्सन हुन्छ नि पछाडि हामीलाई।
भनेपछि आफ्नो नानीलाई जत्तिकै माया गर्नुभएको छ है। भनेपछि अब देउता लक्ष्मी माताको रूपमा चाहिँ अब पैदा भएपछि सबैले मान्दै आइरहेका छन् होइन, माया त गर्नै पर्यो।
गर्नै पर्यो।
तर ज्ञानी चाहिँ साह्रै ज्ञानी, अरू बाछा कहाँ उफ्रेर बरकबुडुक गरेर होइन हुन्छ नि त, तर साह्रै ज्ञानी लाग्यो मलाई चाहिँ। केही न केही शक्ति रहस्य चाहिँ छ, बाँकी कुरा विज्ञानले अब हरेक कुराहरूले पत्ता लाउला होइन। अब नगरपालिकाबाट त्यस्तो केही फेरि आउनुहुन्छ होला नि त फलोअपको लागि
भन्नलाई त भन्नुभएको छ।
भन्नुभएको छ? ए यहाँ त इन्डियाबाट पनि आउनुहुँदो रहेछ है दर्शन गर्नलाई।
तर आउनुहुन्छ।
मैले देखेको 4जना 5जना एउटै बाइकमा बसेर पनि आएको देखिरहेको थिएँ अहिले पनि है।
आउनु भएको थियो।
के भन्नुहुन्छ उहाँहरू चाहिँ? केही भन्नुहुन्न, आउने दर्शन गर्ने?
भन्नु त भन्छ नि, लक्ष्मी देवता नै आयो तपाईँको घरमा, यस्तो भन्नुहुन्छ।
अनि के भन्नुहुन्छ मन्दिर बनाउने कुरो कता सुन्दै थियो अघि?
अब त्यो त पछाडिको कुरा हो। देव मन्दिर बनाउनु भन्दा पहिला यसलाई सुरक्षित कसरी गर्ने त्यो अपनाउनु पर्छ है।
भनेपछि यसलाई जोगाउन टेन्सन भइसक्यो तपाईँलाई। यो जुन भेटी आजै भेला भएको हो यो हेर्न सक्नुहुन्छ दर्शकबिन।
हजुर।
यहाँ हेर्नु त कति धेरै चढाउनु भएको छ मान्छेहरूले चाहिँ, टाढा टाढाबाट पनि आउनुभएको छ। यहाँ चाहिँ धनगढीसम्म नेपालको यो पूर्व, हामी पूर्वी क्षेत्रमा छौँ जुन चाहिँ इटहरी नजिक पर्छ यो। तपाईँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ होला, देश विदेशबाट हेर्दै हुनुहुन्छ होला। यो चाहिँ कुन ठाउँमा रहेछ ठ्याक्कै यो मधुबन त मधुबन, कहाँको मधुबन भन्ने पनि लाग्ला। फेरि मधुबन भनेको वृन्दावन सम्झेर इन्डिया जानु होला, फेरि यता मधुबन, फेरि वृन्दावन भन्ने ठाउँ इटहरीमा पनि छ होइन। त्यही भएर तपाईँहरूलाई लोकेसन ठ्याक्कै इटहरी आएपछि मधुबन कता भनेर सोध्नु, टेम्पोवाला सिटीवाला जसले पनि भनिदिन्छ। तपाईँ पश्चिमबाट आउँदै हुनुहुन्छ भने चाहिँ झुम्कामा ओर्लेर अनि चाहिँ लौकीमा ओर्लेर आउनु होला, जसले सिटी सफारीवालाले ल्याइदिन्छ। पश्चिमबाट आउँदै हुनुहुन्छ भने सप्तकोशी तरेर लौकीमा ओर्लेर अनि आउनु। पूर्वकोलाई त थाहा छ, अब यो रामधुनी नगरपालिका, बरा क्षेत्र नगरपालिका सबैलाई थाहा छ होइन, त्यो हो। अब यसको ख्याल गर्नु होला। अब मन्दिरको कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो, अरू भक्तजनहरूले नि अघि मन्दिर बनाउनु पर्छ यस्तो भन्दै हुनुहुन्थ्यो, के सोच्नु भएको छ यसमा?
अब त्यो त पछिको कुरा हो, बनाउनै पर्छ भने बनाइदिउँला।
हो बनाउनु पर्छ भने होइन नि। अब यो के हो कसो हो, यहाँको जनप्रतिनिधिहरू होला होइन, हामीले मात्रै देउता मान्दैन नि नहोला फेरि होइन।
त्यो त हो,
जनप्रतिनिधि यहाँको अभिभावक हो, उहाँहरूको चाहिँ सल्लाह सुझाव डक्टरको रिपोर्ट अनुसार होइन, त्यो अनुसार।
त्यो त सबको सल्लाह अनुसार काम गर्नुपर्छ नि हामीलाई पनि।
अब धामी जोशीको पनि कुरा सुन्नु पर्ला। अब जस्तो अघि एकजना दिदी आउनुभएको थियो, सपनामा दुरुस्तै देखेको थियो, जे जे भएको त्यस ठ्याक्कै पत्ता लगाएँ भन्दै पनि आउनुभएको थियो। भनेपछि केही न केही रहस्य लुकेको छ अहिले, किनभने अनौठो अनौठो कुराहरू भइरहेको छ।
भन्नुहुन्छ छ।
पशु प्राणीमा चाहिँ एउटा दया भाव आएको छ भने मान्छे क्रूर हुँदै गएको दुनियाँ छ अहिले, मान्छेमा मानवता हराइसक्यो।
अनि म यहाँ बसेर कतिजनाको कुरा पनि सुने, कतिजनाले आफ्नो मनको कुरा पनि राख्छ, ताकि पुरा होस् भने त्यस्तो पनि राख्छ यहाँ।
के भन्नुहुन्छ कस्तो?
म सुने, भाकल गर्नुहुन्छ।
भाकल गर्नुहुन्छ, त्यही त, त्यही भएर
अहिले मैले सप्तरीबाट आएको उहाँ हजुरबुवा हुनुहुन्थ्यो नि, उहाँले पनि भाकल गर्नुभयो यहाँ, मैले सुनिराखेको थिएँ।
हजुर हो।
अब के के मनमा थियो त्यो गरिराख्नु भएको थियो।
हेर्नु त साह्रै मजाको, साह्रै ज्ञानी। ल तपाईँहरूले पनि कस्तो के लाग्छ तपाईँहरूको मनको कुरा राख्नुहोला। र तपाईँहरूलाई हेर्नु मन छ भने चाहिँ इटहरीदेखि नजिक हो यो बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 11 मधुबन भन्ने ठाउँ आइसकेपछि, मधुबन सानो बजारै रहेछ, त्यहाँ आइसकेपछि तपाईँहरूलाई जसले पनि भनिदिन्छ लोकेसन होइन, टेन्सन छैन। र तपाईँ आफ्नो पनि ध्यान राख्नुहोला, तपाईँले पानी पिउन पनि पाउनु भएको थिएन अघि, हो कि होइन?
हो।
म विचार गरिरहेको छु, यता छिर्नु पर्यो भनेको घुइँचो छ बाहिरदेखिको, कोही तिरपाल टाङ्न खोज्दै हुनुहुन्छ, कोही कता है, पानी पिउन पाइराख्नु भएको थिएन। केही खानुभयो आज?
खाएँ, पूजासुजा गरेँ बिहानै, अनि चिया बिस्कुट खाएँ।
ए
अनि त्यस पछाडि दिदीले खाना पकाइदिनु भयो, अनि मैले यताउता गरेर चट्ट गएँ। दिदीले भन्नुभयो पहिला तिमी खाइहाल अनि जानु, अनि मैले खाइदिएको।
भनेपछि भ्याइ नभ्याइ छ तपाईँलाई अहिले,
अनि त्यस पछाडि आएपछि अब यहाँदेखि जानै पाइरहेको छैन,
एकदम गाह्रो छ होइन?
गाह्रो छ।
जे होस् आफ्नो पनि ख्याल गर्नु होला। र यो रानी सुन्दरीलाई विशेष अब अर्कोचोटि आउँदा अझै ठुलो भएको ज्ञानी भएको देख्न पाऊँ, सबैले कामना गर्नुहोला। रामले आगो बालेको ठाउँ रामधुनी नजिकै छौँ हामी, र जय श्री राम सबैले लेख्नुहोला। र यो चाहिँ जुन लक्ष्मी माताको रूपमा चाहिँ आगमन भएको छ हाम्रो देश नेपालमा, जुन चाहिँ विश्वमै अहिलेसम्म नभएको घटना यहाँ घटेको छ। यो चाहिँ भनौँ घटना भन्दा पनि एउटा अनौठो चमत्कारिक यो भएको छ कुरा होइन, एउटा विश्वमा अहिलेसम्म चाहिँ कुनै रेकर्डमा देखिएको छैन, जुन चाहिँ भर्खरै जन्मेको सानो गाईको बच्चाले चाहिँ दुध दिन्छ भनिसके पछाडि त अचम्मै भयो। तपाईँहरूलाई के लाग्छ कमेन्ट राख्नुहोला, र तपाईँहरूको घरमा पनि फलिफापै फलिफाप होस्, मेरो तर्फबाट शुभकामना है। ल ल ओके। र यहाँ भाइहरू आउनुभएको छ, यस्तो भर्खर भर्खरका युवाहरू पनि आउनुभएको, तपाईँहरूलाई कस्तो लागिरहेको छ? यो के हो खासमा?
मलाई त धेरै राम्रो। म त सप्तरी जिल्लाबाट आएको थियो यता बिल्डिङ कन्स्ट्रक्सनको ठेकेदार म
हो कन्ट्राक्टर ठेकदार।
ठेकेदार हुँ।
ए तपाईँहरूलाई कस्तो लागेको छ बुवा यो?
त्यहाँ मजा लागै छ, धेरै मजा छ यो।
अनौठो चिज देख्न पाइयो है?
यस्तो दुनियाँमा देखेको छैन हामीहरू, छैन देखेको, भर्खरै देखे हेरेको छ यो।
छैन। राम्रो लागिरहेछ।
राम्रो लागेको छ त।
भगवान पैदा भयो भन्छन् नि,
भगवान कि लक्ष्मी अवतार लिएको छ त।
हो?
हो।
ओके, कस्तो लागिरहेछ?
लक्ष्मी महारानी जन्म लेलकै।
दर्शन गर्नुभयो?
हाँ, दर्शन करलो।
हो?
हाँ,
हजुरलाई कस्तो लागिरहेछ यो देख्न पाउँदा?
एकदम राम्रो लागिरहेको छ। अब
कहिले देख्नु भएको थियो? यतिको उमेर भइसक्यो,
भएको देख्नु भएको छैन।
देखेको थिएन कहिले? तपाईँले कहिले देख्नु भएको थियो यस्तो सानो गाईको बच्चाले चाहिँ दुध दिएको?
देखेको थिएन।
थिएन नि। हजुरले? थियो त?
थिएन।
सानो गाईको बाछाले दुध दिन थालेछ।
यो वृन्दावनमा नि कृष्ण कन्हैयाको सखा आइपुगेको छ, हामीहरू खुसी छौँ, साह्रै खुसी भयौँ।
हजुर। हो,
नाम पनि मधुवन वृन्दावन।
मधुवन कति राम्रो ठाउँ न मधुवन,
वृन्दावनमा आयो लक्ष्मी कृष्ण कन्हैयाको अवतार।
हजुर,
कामधेनु,
कामधेनु खुसी छौँ हामीहरू, हेर्न पायौँ
पुरै आनन्द हो, आनन्द छ आनन्द।
आनन्द छ हजुरलाई पनि। ए
यस्तो आनन्द कहाँ पाइन्छ? कहीँ पाउँदैन।
मधुवनमा पैदा भयो।
कृष्ण कन्हैया कामधेनु।
कामधनी, कामधनी गाई।
ल अब एउटा गीत निकाल्नु पर्यो यसमा चाहिँ।
हजुर हजुर।
अब यो गाई र बाछाको
यो यसलाई भेट गऱ्यो भने त कसैले मन गर्दैन कहीँ जानलाई।
सरकारले पनि केही गर्नु पर्यो अब यो बाछालाई, होइन त?
गर्नुपर्छ, गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, माया न।
किनभने अनौठो हो नि त यो, चाहे जेसुकै कारणले गर्दा होस्, तर यस्तो सानो बच्चाले त कसरी दुध दिन्छ त?
हजुर हजुर। अचम्मै कुरो भयो।
अचम्म हो नि त। चाहे हर्मन होस् चाहे जे होस्, ठुलो भएपछि अलग कुरा हो, ठुलो भएपछि अलग कुरा, तर बच्चैमा चाहिँ बित्तिकै चाहिँ अनौठो हो नि त, होइन?
जसरी पनि हो, अलग कुरा हो। जन्मिने बित्तिकै।
यो वृन्दावन हो, मधुवनको वृन्दावन हो।
ल दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ
कृष्ण कन्हैया आइपुग्नु भयो।